पो ल्याउनुहुन्छ भनेको त डोनेसन पो ल्याउनु भएको छ त।
अनि 8,15,102 रुपियाँ आजको सुम्निमा र पारुवानको आजको मात्रै।
आम्मामा, आजको मात्रै? राम राम राम।
विशेष गरेर यो चाहिँ अब किराँत राई आएका अनि इटरी अनि चोखा बनाउने अनि यता लौकासँग मिक्स गरेर वान वान चोखा कुरुकुरु गर्ने सबैले पुऱ्याइदिने।
हजुर। अह है।
भिजन राम्रो श्रमदानको मूल फुटेछ धरानमा।
होइन, अनि त्यसपछि हामी फाँड्नुमा लाग्यौँ।
अँ है, फाडेर अब यहाँनिर चाहिँ विशेष गरेर यो सयपत्री फुल र के के चाहिँ रोप्ने प्लानमा हुनु?
तपाईँको सयपत्री फुल छ।
धनकुटा जाँदा आउँदा माथि पहाड जाने गाडीहरू आउँदा यसो हेर्दा नि रमाइलो, फुलै फुलको सहर धरान होइन।
हजुर हजुर।
15।
कमला र विमला है, एउटा गीत छ नि, भनिदिनुहोस् न त त्यसको।
हजुर छ, आउँदैन त्यो त।
आउँदैन?
नाना
साली कमला
विमला त पहिला गइन् दोकान।
हो, ल तपाईँले ठ्याक्कै भन्ने।
चाहिँ सयपत्री फुल रोप्छ।
हजुर, तपाईँहरूको म्याक्स टिम कतिजना हुनुहुन्छ?
म्याक्सिमम् हामी 6 जना छौँ आज।
6जना हुनुहुन्छ है। अहिले फेरि अब पछिल्लो समय मेरो हर्क साम्पाङले अब चाहिँ एक घर एक श्रमदाता हरेक शनिबार भन्नुभएको छ, यो यहाँलाई कस्तो लाग्छ?
त्यो पनि ठिकै होला उहाँले भन्नुभएको त।
नमस्कार।
होइन, अघि गाडीमा चेप्टेको
अम्ला पनि कसरी ठोकाउनु भयो त तपाईँ?
होइन, उयो डिकीले चेपेको।
अनि ए बिचरालाई।
एउटा हाम्रो धरानको विकासको निम्ति एउटा जातीय पहिचानको निम्ति पनि हामीले विकासहरू गर्दै जानुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर
अनि रोपिँदैछ।
हजुर
अनि अर्को कुरा पोहोर रोपिएको अब बिरुवाहरूको अब फाँडफुट पनि भएर चाहिँ अब फाँडफुट पनि भइराखेको छ होइन, बिरुवाहरू पनि रोपिँदैछ, पोहोरको बिरुवाहरूको हेरचाह पनि हुँदैछ।
हजुर हजुर हजुर। हेरचाह पनि हुँदैन।
घुमायो घागी, घुमायो घागी, यी हर्का जन्मेछन् लैलाई धरानकै लागि, धरानकै लागि, यी हर्का जन्मेछन् लैलाई धरानकै लागि। हरियो पाती, हरियो पाती, अर्कालाई नछोडौँ लैलाई, ए सङ्गी साथी, ए सङ्गी साथी, अर्कालाई नछोडौँ लैलाई, ए सङ्गी साथी। फुल बुकियालाई, फुल बुकियालाई, जन्मायो आमाले लैलाई, हर्का दुखीलाई, हर्का दुखीलाई, जन्मायो आमाले लैलाई, हर्का दुखीलाई। दाल रङ्गलैमा, दाल रङ्गलैमा, यी हर्का हिँड्दैछन् लैलाई, जोर जङ्गलैमा, जोर जङ्गलैमा, यी हर्का हिँड्दैछन् लैलाई, जोर जङ्गलैमा। वचनले दुख्ला, वचनले दुख्ला, यी हर्का साङपाङको लैलाई, नताना खुट्टा, नताना खुट्टा, यी हर्का साङपाङको लैलाई, नताना खुट्टा। गरेको छोरा घोडा हिँड्दैछ घोडा, हिँड्दैछ घोडा, यी हर्का साङपाङनी लैलाई, गरिबकै छोरा, गरिबकै छोरा, यी हर्का साङपाङनी लैलाई, गरिबकै छोरा। घुमायो घागी, घुमायो घागी, यी हर्का हिँड्छन् नि लैलाई, ए देशको लागि, ए देशको लागि, यी हर्का हिँड्छन् नि लैलाई, ए देशको लागि। बोकेर तिर्खा फुल फुलो बिरमा, फुल ए देशको पिरमा धान छर छर, धान छर छर, यति चाहिँ जनता नि लै नभइदेऊ पर।
नाना सेवा आज फेरि आजको कोअर्डिनेटर।
सेवा। हजुर हजुर, मेरो तर्फबाट मेरो दिदीको के अरे साथी त युकेदेखि आउनु भएको छ, उहाँको तर्फबाट चाहिँ त्यो मासुको लागि चाहिँ हिजो दिदीसँग भेट भयो हाम्रो 35 26 वर्ष पछाडि।
हजुर। हजुर
गफ गर्दै जाँदाखेरि तपाईँ केही गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ भनेपछि दिदीले एकै वचनमा 12,000 दिन्छु, केही गर्नु मन लाग्छ भनेर भन्नुभएपछि अब अनि कमसेकम अब श्रमदानमा सधैँ मासु भात दिने बानी भएपछि अब नदिँदा कस्तो कस्तो पनि हुँदो रहेछ क्या होइन।
हजुर हजुर। हजुर हजुर
जति पुग्छ आखिर यो साउनमा त्यति मान्छेले भात पनि मासु पनि खाँदैन अब। अनि त्यसले गर्दाखेरि अब मासु नखानको लागि नक्कली मासु निउटा ए नटा ए उयो अनि चोखा बनाउने, अनि यता लौकासँग मिक्स गरेर वान वान चोखा कुरुकुचु गर्ने सबैले पुऱ्याइदिने
हजुर। है आजको आज त श्रमदाता त झन् धेरै देखेँ नि दिदी, हो बढेको बढेको है है।
आजको। ए झन् धेरै बढेको बढेकै छ, बढेको। मान्छेले जति विरोध गर्छ नि त्यति हरेक कुरामा वृद्धि भइरहेछ क्या।
हजुर
आज डोनेसन यति धेरै सुम्निमा पारुहाङको आएको छ होइन।
यसरी। हजुर हजुर हजुर। कति आयो आज दिदी? धेरै?
आजको यो डोनेसनको सबै बाचा मैले नै गरेको थिएँ।
ए यो ए म त के पो ल्याउनुहुन्छ भनेको त डोनेसन पो ल्याउनु भएछ त।
अनि 8,15,102 रुपियाँ आजको सुम्निमा र पारुहाङको आजको मात्रै।
आम्मामा, आजको मात्रै? राम राम राम।
विशेष गरेर यो चाहिँ अब किराँत राई आएका अनि इटरीको तिनवटा वार्डबाट चाहिँ अनि अध्यक्ष इन्दिरा राई दिदीको टिमबाट त्यहाँबाट चाहिँ 7,13,009 7,13,092।
हजुर। हजुर हजुर हजुर।
अनि हाम्रो बसन्त टारको सोताङ अर्ग्यानिक फार्मको अब सञ्चालक कृष्ण राई भाइले आफ्नो जन्मदिनको उपलक्ष्यमा आफ्नो स्वर्गीय बाबाको नाममा 1,02,010 रुपियाँ गरेर 8,15,102 रुपियाँ चाहिँ आजको सहयोग, आजको मात्रै मैले सबै हिसाब किताब गरिराखेर आएको म।
हजुर। जति जति मेयर साम्पाङलाई चाहिँ विरोधीहरू बढ्दै जान्छ त्यति त्यति बाहिरबाट धेरै हेल्प आउँदै गर्छन् दिदी, यो के छ यस्तो जादुको छडी?
हजुर हजुर, किन अलिकति जाडोको सरी त्यति त्यति झन् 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 डोनेसन दिने मान्छे पनि बढेको बढेकै छ, श्रमदानमा आउने त श्रमदाताहरू पनि बढेको बढेकै हुनुहुन्छ क्या।
हजुर
त्यो सबै अब स्वात अब कसैले अब के अरे ल आउनुहोस् है भनेर प्रचार प्रसार गरेको होइन क्यारे होइन, ल दिनुहोस् है भनेर चाहिँ कि हामीले र्याक र्याक पारेको होइन क्यारे, आफूले बुझेर चाहिँ दिइराख्नु भएको छ सबैभन्दा खुसीको कुरा।
हजुर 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 हजुर। यो भेन बस
अब 3 बस अनि स्कुलको
स्कुलको बस फाल्टै छ, अब प्राइभेट गाडीहरू फाल्टै छन् होइन?
बस पाल्टै छ,
ए हजुर।
तिनीहरूको त के कुरा गर्ने, अब बाइकहरूको त के कुरा गर्ने र होइन।
भनेपछि हजार एक दुई हजार पारो।
अब सुम्निमा र पारुहाङको हामी सन्तान, हामी प्राकृतिक पुजारी होइन।
हो हो। हजुर
एउटा यो पूर्वाञ्चलको सुन्दर नगरी धरान भनेको हाम्रो जनजातिहरूको बहुसङ्ख्यक भएको सहर होइन।
हजुर।
यहाँ चाहिँ कि अब हामीले एउटा हाम्रो धरानको विकासको निम्ति एउटा जातीय पहिचानको निम्ति पनि हामीले विकासहरू गर्दै जानुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर हजुर। यसरी झन् यसरी यो डोनर चाहिँ जुट्दै जान्छ जुट्दै जान्छ होइन। अहिले चाहिँ करोडौँमा पुगिसक्यो, लाखौँ त नागिसक्यो, करोडौँ पुगिसक्यो,
4 करोड अघि आजकोसँग गरेर 4 करोड लगभग 4 करोड 30 जति पुग्छ।
4 करोड 30 पुगिसक्यो। यसरी सबैतिरबाट डोनर जुटिराख्दाखेरि डोनर जुन दाताहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
दाताहरूलाई चाहिँ म त एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
विशेष गरेर आफ्नो पिता पुर्खाहरूको नाम, पिता पुर्खाहरूलाई सम्झिएर जुन तपाईँहरूले दान गर्नुभएको छ, उहाँहरूको चाहिँ कि सुनौलो अक्षरले उहाँहरूको शिलामा नाम लेखिनेछ, एउटा ऐतिहासिक काम हुनेछ।
हजुर हजुर। लेखेको छ। हजुर हजुर।
आफ्नो भावी पुस्ताहरूले आफ्नो बिर्सिसकेको आफ्नो पुस्तौँ पुस्तौँको हाम्रो बाजे बोजू पुर्खाहरूलाई एउटा त्यो सुनौलो अक्षरमा लेखिएको नामहरूले पनि एउटा हामीले नै यस्तो गर्नुपर्ने रहेछ, हाम्रो पुर्खाहरूले, मेरो बाबाआमाले बाजे बोजूले यसरी गरेको रहेछ भनेर एउटा हाम्रो नयाँ युवा पुस्ताले एउटा पाठ पनि हो र एउटा शिक्षा पनि हो भन्ने मलाई चाहिँ लाग्छ।
हो हो। अच्छा, यो अब भनेपछि यो सुम्निमा पारुहाङमा त तपाईँ पनि हुनुहुन्छ नि होइन?
म सदस्य छु, हजुर।
सदस्य हुनुहुन्छ है। अब यो सुम्निमा हजुर दर्ता भइसकेको छ।
सुम्निमा पारुहाङ प्रत्यक्ष हाम्रो दर्तै भइसकेको छ।
यो बनाउनलाई चाहिँ कति करोड जस्तोको लगानीमा बन्छ होला?
अब अहिले चाहिँ हामीले त्यो नभनिहालौँ, किनभने हामीले धेरै यति लाग्छ भनेर भन्ने बित्तिकै मान्छेले बन्छ र भन्ने हुँदो रहेछ क्या, होइन?
हजुर हजुर। हो हो हो, खलास गर्नु भएन।
अनि हामीले त्यो कहिले पनि अब अनुमानित हामी भन्न हुँदैन, जसरी हुन्छ हामीले बनाउने हो, होइन?
हो हो,
हामीले एउटा फेसबुकमा स्ट्याटस मेयर साहबले भन्नुभएको के त्यो स्ट्याटस हेरेर होइन, आफूले बुझेर दिनुभएको हो नि त यो त।
हो हो
जस्तो चाहिँ कि अब मेरो आफन्त नल्ला त मलाई चिन्ने लगभग 30 लाखभन्दा माथि त मैले नै मेरै तर्फबाट नै मैले उठाइसकेँ, हजुर।
है। हजुर।
अनि यो स्वतस्फूर्त बुझेर जे जतिले दिनुभएको छ नि आफूले बुझेर दिइराख्नु भएको छ क्या, होइन?
हो,
एकैजना व्यक्तिबाट 5,55,555 रुपियाँ पनि मेरो गुरुआमा इन्द्र रानी लिम्बूले दिनुभएको छ।
एकैजनाबाट।
एकैजनाले 5 लाख दिने लगभग 6-7 जना हुनुहुन्छ, तर मेरो गुरुआमा भएको हैसियतले उहाँको नाम चाहिँ मलाई कण्ठै छ, होइन?
हो,
अरू पनि धेरै हुनुहुन्छ।
है। भनेपछि आज यसरी श्रमदान चाहिँ यो 4 नम्बर पर्छ कि कति नम्बर पर्छ यो?
यो 4 नम्बर पर्छ।
4 नम्बर होइन? यो 4 नम्बरमा चाहिँ अहिले श्रमदान चाहिँ के को फुल रोप्ने मात्रै हो?
आज के अरे फुल पनि रोपिँदैछ, अनि अर्को कुरा पोहोर रोपिएको अब बिरुवाहरूको अब फाँडफुर पनि भएर चाहिँ अब फाँडफुर पनि भइराखेको छ, होइन?
सयपत्री फुल पनि रोपिँदैछ कि? हजुर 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 हजुर,
बिरुवाहरू पनि रोपिँदैछ, पोहोरको बिरुवाहरूको हेरचाह पनि हुँदैछ, हुँदैछ।
हेरचाह पनि हुँदैछ है। वा ए त्यसको लागि चाहिँ आज चाहिँ हजुरले चाहिँ आफन्तबाट यो तपाईँको कोअर्डिनेटबाट मासु, हजुर, कति हजारको मासु ल्याउनु भयो त आज?
हजुर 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 हजुर, मेरो कोअर्डिनेटबाट हो। आज के अरे 12,000को, 12,000को हजुर।
12,000को मासु है। पुग्छ त दिदी?
हामी पुऱ्याउनुपर्छ, वान वान चोक्टा तुरुक तुरुक झोल गरेर भए पनि हामी पुऱ्याउनुपर्छ।
पुरा जनसङ्ख्या देख्दा त पुग्ला जस्तो छैन।
हामीले अस्ति पनि त पुग्छ र भन्नुहुन्थ्यो, हामीले पुऱ्यायौँ अनि उबार्यौँ पनि।
ओहो, भनेपछि तपाईँकै हातमा छ है।
हजुर हजुर, हामीले पुऱ्याउनु पर्छ,
भान्से चाहिँ यता मेन हुनुहुन्छ है। हो त यसरी।
पुऱ्याउनु पर्छ भनेपछि पुऱ्याइन्छ।
हजुर है, जे होस्
हजुर।
भोको चाहिँ पठाइदिनुहोस्।
भोके चाहिँ पठाउनुहुन्न।
भोक।
धेरै फुल मासु नै खानु नपाए पनि तर खाना त मजाले खायो।
हजुर। हस् त दिदी, धन्यवाद है समय जानकारी दिनुभयो।
ल हस् हस् हस्, धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्छ अन्यायको विरोधी शिव नाना। यता हुनुहुन्छ हाम्रो सम्झना नाना, सेवारो नाना। आज फेरि आज कुखुरा फ्राई गर्दै हुनुहुन्छ आज है।
अब यहाँ अर्कोमा सार्छौँ है, यहाँपट्टि आउने अर्कोमा यो ग्यासमा भइरहेको
यो अन्तिम हो? ओ ग्यासमा अलिक।
मार्देऊ यो ग्यास धेरै के अरे उयो गर्नु।
दर्शक पनि यति बेला श्री झोल होला।
योभन्दा बढी जाँदैन।
ल दाल यता चाहिँ के हो यो? खै हजुर दिदी, के हो यो?
चोखा
के बन्छ यसको?
चोखाको अचार,
चोखा। चोखा चोखा चाहिँ नलागोस् है, चोखा
चोखा अचार चोखे चाहिँ नलागोस्।
चोखा चोखै नलागोस् है, मजाले बनाउन।
टमाटर लगाउनु,
यसमा अब के के लाग्छ दिदी यो अचारमा?
प्याज काटिदिनु अरे त्यहाँ उयो अलिअलि
यसमा टमाटर, प्याज,
चोखामा हाल्ने पनि यही
चोखामै हाल्ने।
टमाटर, प्याज,
हो, यति नै हो प्याज।
हजुर, यति नै सबै यही हाल्नु।
तेल, मेथी झार्ने, अमिलो।
मेथी पनि झार्ने, अमिलो।
तर यहाँ चाहिँ अमिलो छैन है आज चाहिँ।
अमिलो छैन आज। यो चाहिँ खास तरकारी बनाउनु नै उयो गरेको नि त, अब टाइम पनि उयो भइसक्यो।
ए ल, चपिङ बोर्ड त त्यस्तो।
टमाटर पनि लगाउनु है, लगाउनु चम्चीमा बोक्दिनँ नि त नानी।
ल चोखाको अचार बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यो हात अनि पोल्दैन दिदी?
पोल्छ खुर्सानी उयोले गर्नुपर्छ मोल्ने बेलामा चाहिँ।
केले? चोखाको अचार ल आज श्रमदाताहरूलाई।
धनियाँ छैन नि।
खासमा यो आलुदमको लागि हो होइन। यहाँनिर अब अमिलो र धनियाँ चाहिँ
तल फुल लगेर जाउँ न।
हिँड एक
नमस्कार नमस्कार नमस्कार।
होइन, अघि गाडीमा चेप्टेको
अम्ला पनि कसरी ठोकाउनु भयो त तपाईँ?
होइन, उयो डिकीले चेपेको।
अनि ए बिचरा ल। दर्शक महानुभावहरू, यति बेला यहाँनिर धमाधम बिरुवा रोप्नको लागि यसरी यो झार उखाल्दै हुनुहुन्छ। फाँडफुल यहाँ चाहिँ विशेष गरेर के रोपिँदैछ?
सयपत्री फुल रोपेर
आज तपाईँहरूको म्याक्स टिम कतिजना हुनुहुन्छ?
म्याक्सिमम् हामी 6 जना छौँ आज।
6जना हुनुहुन्छ है। कता कता हुनुहुन्छ है?
अब एकजना उता त यहीँ भयो, मर्दन दाई भइगयो, प्रकाश भइगयो, जीवन भइगयो, म्याक्स दाई चाहिँ हाम्रो पारिपट्टि जानु भएको छ।
ए लाइनै हुनुहुँदो रहेछ।
लाइन छ।
म्याक्स बाहेक सबै यहीँ। ल
म्याक्स दाई
यता सिर्जना बहिनीले फुल रोप्दै हुनुहुन्छ। ए यो फुल चाहिँ सयपत्री हो दिदी?
हजुर हो, सयपत्री
यो बाक्लो हुँदैन दिदी?
बाक्लो ठिकै छ, टाढा टाढै छ।
ठिकै छ है।
हजुर
आमामामा, यो अब यहाँको वरिपरि फुल रोप्दा, ए फुल फुल्दा त यहाँ त कस्तो होला त दिदी?
कुनै जान्छ पोहोर वर्ष नि कस्तो रमाइलो थियो, पहेँलै पहेँलो, यसपालि झन् डबल छ।
है जबल छ है। पोहोर वर्ष त यहाँको फुल हजुरले लानुभयो कि भएन
लगभग लानु नि, हामी गोड्नु ओर्नु चाहिँ आइयो।
है? गोड्नु रोप्नु चाहिँ आउनुहुन्छ, लाने बेलामा चाहिँ
हजुर रोप्नु र गोड्नु चाहिँ लाने बेला त यहीँ नै, त्यो फुल त यहीँ फुल्यो यहीँ सुक्यो, पछि त्यही बिउ चाहिँ लिएर छरौँ फेरि, त्यस्तै हो।
ए यहीँ फुलै आइसक्यो। अह ल यहाँ अलिकति छ, सिद्ध्याएर आउँछौँ भन्दै हुनुहुन्छ। ल
अलिकति चाहिँ सिधाएर आउँछ।
अब यति छ बाँकी, यति यति।
अलिकति छ है यहाँ।
यति चाहिँ बाँकी।
यहाँनिर हाम्रो भूपाल भाइ, नमस्ते भाइ।
हामी आउन।
हाम्रो पुच्छर
भूपाल भाइ सेवारो नमस्कार।
हजुर नमस्कार। हजुर
आज फेरि बिरुवा रोप्न आइपुग्नु भयो।
बिरुवा रोप्यो
विशेष गरेर आज चाहिँ सयपत्री फुल मात्रै धेरै रोपिँदै रहेछ नि त होइन?
होइन, सयपत्री फुल पनि छ, अनि हामीसँग तेजपत्ताहरू त्यस्तोहरू छ।
प्लस बिरुवा तेजपत्ताहरू है।
तेजपत्ताहरू
पोहोर साल पनि यहाँ ढकमक्क चाहिँ फुलै फुल थियो है, यसपाल पनि त्योभन्दा डबल हुने रहेछ नि।
फुलै फुल थियो, बिरुवाहरू थियो। यो सबै उयो लहराले खाइहालेछ हौ।
यहाँलाई लहराले भन्नाले
ल यस्तो लहरा, तिते लहरा भन्छ।
हात्ती छिर पुच्छर
ए पोहोरको फुल,
पोहोरको फुलहरू यहाँ बिरुवाहरू रोपेको थियो, सबै यो भइहालेछ कि।
ए त्यो भनेपछि अब यो सयपत्री फुल यस ठाउँमा झलम हजुर बिचबिचमा
यहाँ अगाडि अगाडि सयपत्री फुल रोपेर अनि तेजपत्ताहरू चाहिँ यता यता चाहिँ रोपेको।
छेउछेउमा,
हजुर
छेउछेउमा।
यता छेउछेउमा
यता अनि उता बाटोको छेउछेउतिर।
ल ठिक छ।
हामी। मेरो चाहिँ धरान 15, उहाँ हाम्रो नानाको विमला नाना, म चाहिँ कमला राई, धरान 15।
यता हाम्रो उहाँ चाहिँ धरान विमला, ओ कमला र विमला है, एउटा गीत छ नि, भनिदिनुहोस् न त त्यसको।
हजुर छ, आउँदैन त्यो त नाना।
आउँदैन? साली कमला
विमला त पहिला गयो दोकान।
हो। ल तपाईँले ठ्याक्कै भनिदिइहाल्नु त कस्तो आउँदैन भन्नुहुन्थ्यो, आइहाल्यो होइन।
हजुर हामी चाहिँ उहाँ हाम्रो नाना चाहिँ
भनेपछि आज रेला पनि भयो है, ठिक छ, रेला ठट्यो पनि गर्नुपर्छ।
हजुर
अनि नाना हजुर चाहिँ यो मेयर साम्पाङको यो अभियानमा कहिलेदेखि जोडिनु भएको थियो?
हामी त सुरुदेखि हो, तर हामी चाहिँ अब बेला बेला मात्रै आउने, अब भ्याउँदा मात्रै होइन, आफ्नो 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 काममा अब घरको व्यस्तताले पनि आउनु भ्याइँदैन होइन, यसो फुर्सदमा आउँछौँ हामी चाहिँ।
सुरुदेखि नै है? भ्याउँदा हो फुर्सदमा आउनुहुन्छ। अहिले फेरि अब पछिल्लो समय मेयरहरूका साम्पाङले अब चाहिँ एक घर एक श्रमदाता हरेक शनिबार भन्नुभएको छ, यो यहाँलाई कस्तो लाग्छ?
हजुर त्यो पनि ठिकै होला उहाँले भन्नुभएको त अब, तर अब हामी चाहिँ भर्सक चाहिँ आउने नै हो होइन, भ्याउँदा चाहिँ।
हजुर हजुर, भ्याउँदा
मेरो चाहिँ त्यति हो सोच चाहिँ।
चाहिँ आउनुहुने।
हजुर भ्याउँदा चाहिँ आउने नै हो।
हजुर हजुर। अनि यहाँहरू 15बाट कतिजना आउनुभयो?
15बाट त अहिले त थुप्रै बेला आउनुभएको छ होला। हामी खास चाहिँ नाना र म मात्रै हो, हामी आज चाहिँ यहाँनिर छिमेकी होइन, हामी साथी साथी, हामी विमला नाना 15।
ए तपाईँ छिमेकी साथी साथी 15 कहाँनिर बस्नुहुन्छ?
मेरो चाहिँ श्यामचोक ज्ञानचोक मार्ग हो।
ओहो ल हुन्छ दिदी, नाना नमस्कार।
हवस्, धन्यवाद।
दिदी नाना सेवारो।
सेवारो नमस्कार।
कमलासँग त कुरा भयो, गीत पनि भयो, अब विमलासँग कुरा गर्नु पर्यो। विमला दिदी, अनि पछिल्लो समय धरानमा के मा चाहिँ बिजी हुनुहुन्छ र केमा व्यस्त हुनुहुन्छ, के काम गर्नुहुन्छ घर?
हजुर म त अब जब गर्छु होइन, कर्मचारी मान्छे, भ्याउँदिनँ, कहिलेकाहीँ आउँछु।
हजुर। ए हजुर, कर्मचारी। ए केमा कार्यरत हुनुहुन्छ?
म त नर्सिङ सेवामा कार्यरत छु। मेरो इटरी हो, दरबन्दी इटरीमा।
ए इटरी दरबार। ए निकै टाढो पो रहेछ नाना।
इटरी।
धरानको मान्छेलाई धरानै मिल्दैन र
अब भाइ यस्तै हो, देशमा सकिँदैन, सरुवा गर्न सकिएन, सरुवा गर्न नसकेर उतै बसिरहेको छु।
है, सल्लाह गर्न सकिएन है। ठिक छ है। अनि नाना, आज यसरी यो घारी फाडेर चट्टै फुल रोप्न आउनुभयो, अब यो माइतीलाई पुज्नुको लागि आउनु भयो त होला नि होइन? कि माइती पुज्नुहुन्न?
माइती पुज्नु भन्दा पनि यो सौन्दर्यको लागि पनि हो क्या, रमणीय होइन।
सौन्दर्य है।
धनकुटा जाँदा आउँदा माथि पहाड जाने गाडीहरू आउँदा यसो हेर्दा नि रमाइलो, फुलै फुलको सहर धरान होइन, फुलै फुलको सहर धरान भन्छ।
हजुर हजुर।
साँच्चै नै फुलै फुल फुलाउने योजना हो के, फुल फुलाउने योजना
उसै धरान त त्यतिकै राम्रो, नामै काफी होइन?
राम्रो काफी। त्यही माथि अब फुलै फुल फुलाउँदा झनै झनै स्वर्ग स्वर्ग, धरान त स्वर्गै हो,
त्यही माथि यसरी हजुरहरूले फुल रोपिदिँदा त झनै स्वर्ग हुने भयो त होइन?
हाम्रो धरानलाई चाहिँ डेन्जरमाथि च्वाक, च्वाकमाथि खतरा बनाइदिने हो अब।
स्वर्गै हो।
हजुर हजुर।
डेन्जरमाथि च्वाक, च्वाकमाथि खतरा, खतरा बनाइदिने।
खतरा बनाइदिनु नि है, होइन र?
खतरा बनाउने भन्ने।
अनि यहाँ नजिकै आउनुहोस् न तपाईँ, विमला र कमलाजी है,
कमला,
विमला र कमला हामी
अनि साली कमला।
विमला त पहिलाको
विमला त पहिला दोकान
अब दोकान चाहिँ कसले समात्ने तपाईँ?
तर कमलाले चाहिँ दोकान सम्हाल्छ, विमलाले त दोकान गर्न आउँदैन।
हाम्रो विमला नाना चाहिँ स्वास्थ्यकर्मी हो, म चाहिँ दोकान भनौँ न, म चाहिँ पसले।
सम्हाल्ने चाहिँ हजुर। ए
ऊ चाहिँ बरु पसले हो, ऊ चाहिँ बरु पसल छ।
हो चाहिँ पसलले होइन? ठिकै गीतले पनि मिलेकै छ।
चटपटे खानु जानु होला, के चोक अरे?
हजुर
ज्ञानचोक सुमार्ग
ज्ञान चौक छु, ज्ञान चौक
हजुर।
धरान 15।
मार्गमा चटपटे चाहिँ राम्रो बनाउँछ,
ए उहाँको चटपटे।
हजुर
चटपटे छ, अरू अरू पनि छ।
अरू अरू के के छ नाना?
अरू त त्यस्तै हो, खाद्राको खानेकुराहरू।
खात्रा खुत्रो खानेकुरा छ।
हजुर
ठिक छ, जे होस्। ज्ञानचोक भन्नुभयो होइन 15?
ज्ञानचोक सुमार्ग
ज्ञान चौक सुमार्ग
ए ज्ञानचोक मार्गमा। यही टोपी लाएर बस्नु होला है, फेरि म आउँदाखेरि चिन्दिनँ।
धरान 15। यो त मेरो यो अफिसले दिएको हो,
होइन, अफिसले दिएको यो लाइफ के अरे, यो प्रभु लाइफ अरे होइन?
प्रभुले
जे होस् ल ठिक छ है, दुवैजना हुनुहुन्छ भनेपछि त एकदम राम्रो नि।
यसमा पनि आबद्ध छौँ हामी दुईजना। हजुर
अब विमला र कमला भएपछि त के थोक हुँदैन र होइन?
हामी त संसार नै, अरूले देखोस् नदेखोस् हाम्रो विचारमा चाहिँ संसार देखाउने हो है नाना?
ल संसार देखिराख्नु भएको। ल अब दुईजना तपाईँहरू को जेठो को कान्छो त?
म दिदी हो, म दिदी,
तपाईँ दिदी? तपाईँ दिदी,
होइन उहाँ दिदी,
म दिदी,
उहाँ दिदी है। बोलाउँदा चाहिँ कसले नाना दिदी कसले भन्नुहुन्छ?
उहाँले नाना भन्छ होइन, मैले त बहिनी बहिनी भन्छु,
दुवैजना नानै नाना? ए ए तपाईँको नाना है।
म मेरो नाना।
ल
म त दिदी हो नि त, नाना हो।
भनेपछि बिहानै आउनुभयो, बसमा आउनुभयो कि स्कुटीमा बाइकमा?
हामी होइन स्कुटीमा आएको, हामी 8 बजेदेखि आएको, यहाँ 8 बजे आइपुगिसकेको थियौँ।
ए 8 बजी आउनु। ठिक छ। अहिले 12 बजिसक्यो होइन?
बज्यो,
4 घन्टा लगातार काम गर्दा यत्रो संसार काम गरिँदो रहेछ होइन?
गरियो अलिअलि, गरियो, गरियो। हजुर हो,
होइन गरिँदो रहेछ नि गर्दा त।
धन्यवाद।
गरिन्छ नि हौ, रमाइलो छ नि भाइ,
अब हाम्रो सर अब हाम्रो अन्तर्वार्ता दिनुभयो होइन, हजुरको नाम पनि अब के होला अब यसो।
अहिले हजुर हजुर।
परिचय पाउँदा राम्रो।
ए होइन, मेरो धरान इटरी अनलाइन मिडिया हो है।
ए धरान इटरी
म चाहिँ राम लिम्बू वनेम हो।
नाना खतरा हुने पर्यो।
ए राम लिम्बू तपाईँ हो?
हजुर वनेम।
ए लु भाइ धन्यवाद, तपाईँको नाम त सुनिरहेको हो, मान्छे प्रत्यक्ष नचिनेको रहेछ, प्रत्यक्ष नचिनेको रहेछ।
हजुर हजुर। मान्छे चाहिँ पत्ता होइन, म मान्छे प्रत्यक्ष नचिन्नु भएको है।
राम लिम्बू, राम लिम्बू चिनेको, सुनेको, सुनेकै नाम हो।
सुनेकै नाम है। ओके ल धन्यवाद छ है यहाँहरूले आउनुभयो।
ल धन्यवाद भाइ। हस् हस्, हुन्छ
ल फुल रोप्नु होला, अब यहाँहरूले माइती पुज्नु नि त लानुहुन्छ होला नि त, माइती पुज्नु होइन, त्यो लक्ष्मी पुज्नु होइन।
हुन्छ, लान्छु, लान्छु।
ल नानाहरू सेवाहरू नमस्कार।
हस् ल सेवारो भाइ, धन्यवाद।
यता हाम्रो डायमन्ड पनि हुनुहुन्छ लगातार खनेको खनेकै डायमन्ड।
हजुर यो तेजपत्ता रोप्नुलाई यहाँ छ,
यो के को लागि खन्यौ त बाबु नानी? तेजपत्ता खै त? ए ल यता नाना रोप्नु हो नि।
हजुर हजुर
यो हो तेजपत्ता, यसलाई तेजपत्ता भनिन्छ।
हजुर हजुर, यसलाई चाहिँ तेजपत्ता भनिन्छ है।
हजुर
हजुर, कतिले त चिन्नुहुन्न नि त होइन।
हजुर हजुर।
हामी चाहिँ यो पहाडमा जन्मेको मान्छे हो, सिन्कौली।
तेजपत्ता पहाडमा त यसलाई के भन्छ नाना? सिङ्कौली।
हजुर,
यसको त जरा गुलियो हुन्छ होइन र?
जरा।
गुलियो गुलियो हुन्छ।
अहिले यो तपाईँ यो जरा निकाल्नुहोस् कि, अनि अलिकति थोरै चाख्नु मिल्छ होला नि त।
हजुर हजुर, धुलै
मैले
होइन
तपाईँ चाख्नुहोस्।
बाटै बाटो
ल म चाख्छु, निकाल्नुहोस् न तपाईँ।
यसरी निकालिदिन्छ अरे क्या। यसको जरा गुलियो हुन्छ।
यसको जरा चाहिँ गुलियो हुन्छ।
ए हामी चाहिँ खास यो पात चाहिँ
अनि हामीलाई चाहिँ यो जरा साह्रो खायो भनेर, सिङ्कौलीको जरा साह्रो खायो भनेर जुम्रा पर्छ नखानु भन्थ्यो क्या।
पहिला
खाएपछि अब खाएको खाइ गुलियोको जरै नराख्ने, तितोको पातै नछुने भन्ने एउटा उखान छ नि, त्यही भएर।
त्यस्तो हुन्छ यो चारवटा चाहिँ हुन्छ तर धुलै धुला छ क्या।
अनि यसको चाहिँ हामी चाहिँ केटाकेटीमा गुलियो भेटेपछि होइन खाएको खाइ, अनि त्यही भएर जुम्रा पर्छ नखाऊ नखाऊ भन्थ्यो, तर खासै डर देखाउनलाई है।
हजुर, डर देखाउनलाई है। हजुर हजुर,
ल अब दुईजना भएर यो रोप्दै हुनुहुन्छ होइन हाम्रो डायमन्डले।
हजुर हजुर हुन्छ, हुने बनाउनु
ल उदय सेवारो नमस्कार।
त्यही भएर हो
आज फेरि हाम्रो म्याक्स टिमको ठुलो ढुङ्गा बोक्ने भनेर चाहिँ हामीलाई चिनिन्छ है, तर अब त ढुङ्गा बोक्नु छैन, बिरुवा त निकै रोप्नु भयो होला।
बिरुवा रोप्यो, हेर्नुहोस् परबाट फाँडेर यो सबै
साह्रै धेरै ठुलो बलियो भाइ हो नि त।
हजुर हजुर हजुर।
हामीले फाँड्यौँ, अनि त्यहाँ रोप्यौँ।
आज यो वारपार लगभग एक बिघामा धेरै होला,
एक बिघा त होइन, 2 कट्ठा चाहिँ होला हौ।
दुई कट्ठामा त धेर छ। एक मैले भनेको र तपाईँले भनेको म्याच खाएन, ल ठिक छ होइन, जे भए पनि यो रोप्नु भयो। अनि आज कतिवटा बिरुवा रोप्नु भयो त दाइ?
आज 15वटा रोप्यो होला, त्यहाँदेखि चाहिँ फाँड्नुमा लाग्यो। फाँड्नु पऱ्यो नि त, चेलीबेटीहरूलाई अलिक फाँड्नु गाह्रो हुन्छ होइन, अनि त्यसपछि हामी फाँड्नुमा लाग्यो।
15वटा रोप्नु भयो अनि फाड्नु भयो। है फाडेर अब यहाँनिर चाहिँ विशेष गरेर यो सयपत्री फुल र के के चाहिँ रोप्ने प्लानमा हुन्छ?
तपाईँको सयपत्री फुल छ, रिठाको बोट छ। अब रिठा हाम्रो सागुन फ्याक्ट्री बन्दैछ, चाहिन्छ होइन त्यसको लागि।
हजुर।
अनि यो सिंवाली पत्ता छ, सयपत्री फुल तिहार पनि नजिक नजिकै आइसक्यो, त्यसको लागि नि यसो बाटो हिँड्नेलाई रमाइलो देख्छ नि त है, ढकमक्क फुल्दाखेरि।
ओहो। अब यो फुल्दा त दाइ धरान त झिलिमिली देख्छ होला त,
यस इन्डियाको त्यति अलिक आवश्यक पर्दैन होला फुल किन्नु, त्यति साह्रो चाहिँ
फुल किन्न आवश्यक परेन है इन्डियाको।
निकै नै हुन्छ नि त अब यत्रो रोप्दा।
अनि अर्को कुरा यो तेजपाता भन्नुभयो, यो नानाले रोप्नै आँट्नु भएको छ। यो तेजपाता पनि इन्डियाबाट धेरै आउँछ नि पहिला पहिला,
अब खासै पर्दैन होला धरानको लागि चाहिँ, पर्दैन जस्तो।
अब पर्दैन धरानको लागि चाहिँ। भनेपछि अरूमा नि नपरोस् भन्नको लागि यसरी रोप्नु पर्यो।
हाम्रो सबै नेपाल अधिराजभरि नै रोप्नु पर्छ,
पहिला अघि पनि भने अब हजुरहरूले यो सयपत्री फुल पनि रोप्दै हुनुहुन्छ, ठाउँ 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 बिरुवा आइसकेको छ र रोप्दै पनि हुनुहुन्छ है। र सयपत्री फुल पनि इन्डियाबाट भित्रिन्थ्यो, अब भित्रिन्छ कि भित्रिँदैन होला सम्भवतः
इन्डियाबाट आउँछ। अब अलिक भित्र कमै जस्तो लाग्छ यहाँसम्म, तर हामी नेपाल अधिराजबाट गर्नु पऱ्यो, यहाँ धरानमा मात्र गरेर हुँदैन।
कमै है। भनेपछि यो अभियान चाहिँ नेपाल अधिराज्यै गर्नु पर्यो है, यो गरेन भने चाहिँ भित्रिन्छ।
हजुर हजुर, एउटा फुल माथि पनि विदेशीको आशेर त भएन नि त, गर्नु आफ्नै देशले गर्नु सक्ने हो नि त यो त होइन, आफ्नै देशले गर्नु सक्ने हो यो।
भर पर्नु पर्यो होइन, पर्दैन। अब आफ्नै देशले उत्पादन गर्न सकिन्छ। भनेपछि यो हामीले आत्मनिर्भर गर्नको लागि चाहिँ अरूको लागि अरूबाट हामीले चाहिँ सिक्नु पर्यो होइन, अरूको चाहिँ ल्याउनु भएन।
हजुर हजुर, यो हाम्रो तपाईँको जलधार क्षेत्र पनि भयो, पानीको पनि धरानमा अलिक ऊ छ होइन सुविधा, त्यसले गर्दा केही ऊ हुन्छ वृक्षारोपण गरेपछि।
हो हो, भनेपछि आफैमा आत्मनिर्भर बन्नु पर्यो होइन। हस् दाइ, धन्यवाद है। अब भनेपछि आज दिनभरि नै यहाँ यो क्षेत्रमा बिरुवा रोप्नुहुन्छ तपाईँहरू।
हजुर, अब लगभग यहाँ सक्यौँ, अब बिरुवा ओसार्नु पर्ला।
Max team. Okay okay दाइ धन्यवाद, thank you. यहाँ दुईजना प्रकाश भाइ सेवारो, प्रकाश भाइ र हाम्रो भाइको नाम त के पऱ्यो? जीवन। जीवन भाइ र प्रकाश भाइ के को बोट रोप्दै हुनुहुन्छ नि हामी?
यो तेजपत्ता,
तेजपत्ता है।
सायद यसलाई दालचिनी भन्छ होला। यसको बोक्रा चाहिँ दालचिनी भयो, पत्ता चाहिँ अब सिन्कौली भयो। यही ढुङ्गा पो।
फोटो पनि बनाइदिन्छु ल।
राम्री आउँदैन होला नि त।
एकदम राम्री।